कप्तान रोहित पौडेलको शतकमा नेपालले वेस्ट इन्डिज ए विरुद्धको टी20 सिरिजमा विजयी सुरुवात गरेको छ। शनिबार भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले हराएको हो। जितसँगै नेपालले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। सिरिजको दोस्रो खेल भोलि आइतबार हुनेछ। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 2 बल अगावै 6 विकेटको क्षतिमा भेट्टाएको हो। नेपालका लागि कप्तान रोहितले सर्वाधिक 112 रनको योगदान दिए। रोहितले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गरे। रोहितले 47 बलमा 10 चौका र 5 छक्काको मद्दतमा शतक पूरा गरेका हुन्। यसअघि उनले 11औं ओभरको दोस्रो बलमा चौका प्रहार गर्दै अर्धशतक पूरा गरेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 24 रन थपे। 18 बलमा 2 चौका र 1 छक्का हानेका उनी क्याच आउट भएका थिए। ओपनर कुशल भुर्तेल 16 रन बनाउँदा क्याच आउट भए। कुशल मल्ल 16 रनमा रन आउट भएका थिए। अर्का ओपनर अनिल शाह 5 रन बनाउँदा क्याच आउट भए। विवेक यादव 7 रनमा बोल्ड आउट भए। त्यस्तै गुलसन झा 9 र प्रतीश जीसी 5 रनमा not out रहे। यसअघि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको वेस्ट इन्डिज ए टोलीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 204 रनको योगफल तयार पारेको थियो। वेस्ट इन्डिज एका लागि कदिम एलियन 14, किमो पल 0 रनमा not out रहे। कप्तान रोस्टन चेस 47 रन बनाउँदा क्याच आउट भएका थिए। 46 बलमा 9 चौका र 2 छक्का हानेका रोस्टन अन्तिम ओभरको चौथो बलमा दिपेन्द्रको बलमा कुशल मल्लको हातबाट क्याच आउट हुन पुगे। ओपनर एलिक एथानाजेले 46 रन थपे। एलिस सातौं ओभरको पाँचौं बलमा रोहित पौडेलको बलमा ललित राजवंशीको हातबाट क्याच आउट भए। 38 रन बनाएका केसी कार्टी अविनाश बोहराको बलमा दिपेन्द्र सिंह ऐरीको हातबाट क्याच आउट हुन पुगे। आन्द्रे फ्लेचर 13 रन बनाउँदा रन आउट भएका थिए। जोन्सन चार्ल्स 0 रनमा नै कमल ऐरीको बलमा बोल्ड आउट भए। नेपालका लागि कप्तान रोहित पौडेल, कमल सिंह ऐरी, अविनाश बोहरा र दिपेन्द्र सिंह ऐरीले समान एक एक विकेट लिए।